लागिरहन्छौँ, क्रियाशील हुन्छौँ, अगाडि बढ्छौँ। त्यसैले अब हामी निरन्तरता दिएर अगाडि बढ्छौँ र हाम्रो भूमि फिर्ता ल्याउँछौँ। अहिलेको मुख्य कुरा भनेको कूटनैतिक रूपमा संवाद मार्फत नै यसलाई अगाडि बढाउने भन्ने कुरा हो। त्यसैले यो संवादको प्रयास अहिले पनि जारी छ, सरकारको तर्फबाट त्यो प्रयास जारी छ, त्यसैलाई अगाडि बढाइन्छ र संवाद मार्फत नै हामी तर दृढतापूर्वक प्रष्टताका साथ अगाडि बढ्छौँ।
छुटाइएको भूभागलाई नेपालको नक्सामा अद्यावधिक गरेर समावेश गर्ने काम सम्पन्न भयो र यसले कामको थालनी भएको छ। अब जमिनको भोगचलनसित जोडिएका जुन समस्याहरू छन्, समस्या समाधान गर्नको निम्ति सरकारको तर्फबाट कूटनीतिक पहल द्विपक्षीय वार्ताको निम्ति आह्वान गरिसकिएको छ। हामी लगातार रूपमा त्यो अभियानमा छौँ। टेबलमा बसेर समस्याको समाधान गर्छौँ र हाम्रो भूमि फिर्ता ल्याउँछौँ।
अब नेपालको राजनीतिमा थुप्रै ऐतिहासिक दिनहरू छन्, हामीले सम्झन लायकका दिनहरू छन्। त्यसमध्ये आज 2077 साल जेठ 31 गते पनि अर्को एउटा ऐतिहासिक दिनको रूपमा हामीले स्थापित गरेका छौँ। विशेष गरी नेपालमा लामो समयदेखि छलफल हुँदै आएको लिम्पियाधुरा, लिपुलेख, कालापानी क्षेत्र जो नेपालको हो, नेपालको हुनुपर्छ भनेर हामीले दाबी गर्दै आएका थियौँ। आज यस्तो एउटा दिन भयो कि त्यसमा सबै राजनीतिक दल हामी एक ठाउँ आइपुग्यौँ।
यो संसदको सदस्य हुन पाएकोमा एकदमै गौरवको अनुभूति गरेको छु। यो हाम्रो लागि ऐतिहासिक दिन हो। राष्ट्रिय अखण्डताको, राष्ट्रिय स्वाभिमानको विषयको सन्दर्भमा हामी एक कदम अगाडि बढ्यौँ भन्ने मात्र होइन, जुन एकता देखियो त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। यो सँगै नेपालको राजनीतिमा अब जो जहाँ पुगे पनि एउटा कुरा के आजदेखि आयो कार्यभार भने भोलि जो सरकारमा पुग्ला कि यो भूमिबाट विदेशी सेनालाई फिर्ता पठाउने, यो भूमिमा इफेक्टिभ नेपालको कन्ट्रोल स्थापित गर्ने कुरा चाहिँ अब नेपालको एजेन्डा, यसलाई कसैले मेटाएर पनि मेटाउन सक्दैन। एउटा दोस्रो, आजको सदनको छलफलको अर्को एकदमै महत्त्वपूर्ण मन परेको पक्ष भनेको चाहिँ नेपालको राष्ट्रियताको जुन सङ्कीर्ण ढङ्गले हामी यसलाई व्याख्या गर्थ्यौँ, आजको छलफलमा नेताले जसरी विषय राख्नुभएको छ कि यहाँभित्र सबै जात जाति भाषाभाषीको कुरालाई, भावनालाई समेट्ने कुराले मात्रै नेपालको राष्ट्रियता मजबुत हुन्छ भन्ने कुरालाई जुन सत्य हो त्यो कुरा आज संसदमा जसरी मुखरित भयो, आज यो सदनले यो सन्देश पनि लिएर जानुपर्छ।